गहिरो सास तान्ने। ओम श्री गुरु शरणं मम। ओम श्री गुरु शरणं मम। ओम श्री गुरु शरणं मम। मानसिक रूपमा जप गर्दैछौँ। अब पूर्ण श्रद्धा, भक्ति र समर्पण भाव राखी श्रवण, मनन, ध्यान गर्दैछौँ। र आजको सत्सङ्ग हिजो हामीले जुन सत्सङ्ग गरेका थियौँ त्यही अन्तर्गत हामी सत्सङ्ग गर्नेछौँ। हिजो मैले भनेको थिएँ कि अष्टाङ्ग योगको सन्दर्भमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, अष्टाङ्ग योग, जसमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार पाँचवटा अङ्ग बहिरङ्ग हुन् र तीनटा अङ्ग चाहिँ धारणा, ध्यान, समाधि अन्तरङ्ग हो। बहिरङ्ग वैराग्य र अन्तरङ्ग वैराग्य। जब बहिरङ्ग वैराग्यको बारेमा नै हामीलाई ज्ञान भएन भने अन्तरङ्ग वैराग्यको बारेमा गर्न सकिँदैन। त्यसैले अन्तरङ्ग वैराग्यमा जानुभन्दा पहिला बहिरङ्ग वैराग्य आउनु जरुरी छ र बहिरङ्ग वैराग्यमा आउनुको लागि यी पाँचवटा अङ्गहरू जान्नु जरुरी छ। त्यो पाँचवटा अङ्गहरू मध्येको यम, त्यो यमको बारेमा मात्रै बुझ्नलाई पनि थ्योरिकल र प्र्याक्टिकल विधिपूर्वक यदि गर्ने हो भने हामीलाई महिनौ दिनसम्म लाग्छ। यसको विषयमा अझ भनेको छ शास्त्रले 7वटा वर्ष खर्च गर्नुपर्छ। 7 वर्ष लाग्छ एउटा यमको विषयमा चाहिँ थ्योरिकल र प्र्याक्टिकल हुँदै जाँदा। तर थोरै मात्रै गुरुभक्ति, गुरुमा समर्पित भाव भइदिनाले गुरुको कृपाले चाहिँ छिटै त्यसको चाहिँ कृपा मिल्दछ, प्राप्ति हुन्छ। तर यसमा चाहिँ श्रद्धा, भक्ति र समर्पण चाहिँ आवश्यक पर्दछ। अब यी यम मध्येमा पनि हिजो मैले बताएको थिएँ, यममा बाह्य शुद्धि, बाह्य र भित्री इन्द्रियहरूलाई पनि संयमित पूर्वक चाहिँ अभ्यासमा लैजाने क्रियालाई यम भनिन्छ। अथवा यसलाई चाहिँ नियमपूर्वक अभ्यासमा लैजाने एउटा प्रक्रिया हो। यसमा पाँचवटा अङ्गहरू छन्। पाँचवटा अङ्गहरू मध्येको हिजो हामीले बतायौँ अहिंसा एउटा अङ्ग हो। त्यो अहिंसा भन्नाले क्रियात्मक मात्रै नभएर भावनात्मक पनि हुन्छ, भावनात्मक मात्रै नभएर मानसिक पनि हुन्छ। र मन वचन कर्म, मन वचन कर्म, स्पर्श, स्वाद र गन्ध रस, यी पाँचवटा अङ्ग हुन्छन् अहिंसामा पनि। यममा पाँचवटा अङ्गहरू भए अनि यम भित्रको अहिंसा एउटा भयो त अहिंसामा पनि पाँचवटा अङ्गहरू भए। ती पाँचवटा अङ्ग के के भए? मनले, वचनले, कर्मले, स्पर्शले, गन्ध र रसले चोट नपुर्याउनु। अब यसमा अझै भासमा जाउँ है, हिजोको भन्दा अलिकति गहिरो प्रवेश गरौँ यही विषयमा। अब यो विषय चाहिँ तपाईँले कसैलाई मनबाट, मनले नै कुभलो चिताउनु भयो भने अथवा कसैको मनलाई ठेस पुर्याउनु भयो भने, चोट पुर्याउनु भयो भने त्यसलाई गर्ने हिंसालाई मनको मानसिक हिंसा भनिन्छ। त्यो मानसिक हिंसा गर्ने व्यक्ति पनि हिंस्रिक हिंसा नै हुन्छ। अनि दोस्रो वचनले गरिने हिंसा, जसले कसैलाई चाहिँ बोल्दछ नराम्रो वचन, र त्यो वचनले उसलाई चाहिँ मनमा चोट पर्यो भने त्यो पनि वचनको चाहिँ हिंसा हुन्छ। अर्को कर्मद्वारा गरिने हिंसा। यदि हामीले कर्मले कसैको वध गर्यौँ, हिंसा गर्यौँ भने त्यो कर्मबाट गरिने हिंसा हुन्छ। स्पर्शद्वारा गरिने हिंसा कस्तो प्रकारको हुन्छ? जस्तो उदाहरणका लागि म कहिलेकाहीँ बजार जान्छु, म चाहन्छु कि कसैले मलाई स्पर्श नगरिदियोस्। किन भन्दाखेरि उसको नेगेटिभ इनर्जी, नेगेटिभ औरा मेरो औरामा नछुओस्। म चाहन्छु उसले मलाई स्पर्श नगरोस्, किनकि मेरो औरा बिग्रिनु, मेरो आभमण्डल बिग्रिनु भनेको मेरो ध्यान बिग्रिनु। मेरै जस्तो ध्यान गर्ने व्यक्तिहरू बजारमा नहुन पनि सक्छन् या छैनन्। त्यस्ता तपस्वीहरू त गुफामा छन्, हिमालयमा छन्, या कुनै कुटीमा छन्, या कुनै आश्रममा छन्। बजारमा त सायदै कम होलान्। त्यस कारणले उनीहरूको औरा बिग्रिरहेको हुन्छ। त्यो बिग्रिएको औरा चाहिँ मेरो औरामा नमिसियोस्, यस कारणले म चाहन्छु उनीहरूले स्पर्श नगरोस्। तर कहिलेकाहीँ स्पर्श भइ नै हाल्छ। बजारमा गइसक्यो कि त बजार जानै भएन, गएपछि स्पर्श भइहाल्छ। अब त्यो जाना अन्जानमा अपराध भइदिन्छ, किनकि तपाईँको चाहना विपरीत कसैले तपाईँलाई स्पर्श गर्छ भने पनि त्यसलाई हिंसा नै मानिन्छ। तपाईँको इच्छा विपरीत जानेर होस् या नजानेर होस्, यदि तपाईँलाई स्पर्श गर्दैछ भने त्यसलाई पनि हिंसा भनिन्छ। अब अर्को चाहिँ हुन्छ रस, गन्ध। गन्ध कस्तो खालको हुन्छ भन्दाखेरि सपोज तपाईँ सात्विक हुनुहुन्छ, शाकाहारी सात्विक हुनुहुन्छ, तपाईँले मांस मदिराहरू सेवन गर्नु हुँदैन। तपाईँको घरको छिमेकीले कुनै जनावरको हिंसा गरेर ल्याएर उसले पकायो भोजन, जसको गन्धले तपाईँलाई चाहिँ डिस्टर्ब गर्यो, तपाईँको साधना भङ्ग गर्यो, तपाईँको चाहिँ भावनामाथि ठेस पुर्यायो। यदि भने त्यो अन्जानवश हुने गन्धद्वारा हुने चाहिँ हिंसा। अब खाने मान्छेलाई त त्यसलाई बास्ना भने, त्यसलाई चाहिँ गन्ध भने। अब राम्रो खालको बास्ना थियो भने त्यसलाई सुगन्ध भनियो, अलि नराम्रो खालको बास्ना हुनाले त्यसलाई दुर्गन्ध भनियो। त्यो दुर्गन्ध जब उसलाई आउँछ भनेदेखि त्यस जसबाट आएको छ उसलाई पनि हिंसाकै अपराध लाग्दछ। र रस आदि जस्तो तपाईँले बोलेका वाणीहरूबाट जुन बासना आउनु उत्पन्न हुन्छ, कहिलेकाहीँ याद गर्नुहोस्, तपाईँले चाहिँ बोल्नुभएका शब्दबाट उसमा परिवर्तन आइदिन्छ। जस्तै मैले भने तपाईँलाई कति अमिलो कागती, झट्ट तपाईँ कागती सम्झिनुभयो भने मुखमा रस आउँछ। त मुखमा रस आउँदाखेरि तपाईँमा परिवर्तन भयो नि। मैले तपाईँलाई कागती दिएको थिएन, तर मैले भनेको शब्दले तपाईँको मुखमा रस आयो। त्यस्तै तपाईँले कसैलाई चाहिँ गलत बाणीले अथवा गलत तरिकाले उसलाई परिवर्तन गर्नुभयो, उसले जुन रस लियो जसद्वारा हुने अपराध, त्यसबाट पनि हिंसा हुन जान्छ। त्यसैले यो पाँचवटा नियमहरू मध्येमा फेरि हिंसा एउटा भयो, त्यो हिंसामा पनि पाँचवटा अरू चाहिँ हिंसाहरू हुन्छन्, ती अन्जानवश हुने हिंसाहरू हुन्। यी हिंसाहरू त अब हामीले क्षम्य गर्न सकेनौँ, त्यसबाट पाप मुक्त हुन सकेनौँ। अब हुनेवाला तत्काल केही होइन, तपाईँलाई आएर किन हिंसा गरिस् भनेर कसैले पाखुरा सुर्किनेवाला छैन, तर तपाईँको साधनाको यात्रामा तपाईँलाई अवरोध बनिदिन्छ। यसो भनिरहँदा तपाईँहरू चाहिँ मांसाहारी हुनुहुन्छ, मासु त्यागिहाल्नुहोस्, मेरो उद्देश्य त्यो होइन। खानुहोस् या नखानुहोस् तपाईँको जिम्माको कुरा हो। मासु खानुहोस् या नखानुहोस् मेरो अधिकार छैन तपाईँको चाहिँ स्वाद छिन्ने। तर मेरो यति चाहिँ अधिकार छ कि मसँग जे छ त्यो ज्ञान तपाईँलाई सही तरिकाले पस्किने। यसको उदाहरण चाहिँ म के दिन्छु भने, मानौ तपाईँ सगरमाथा जाँदै हुनुहुन्छ। सगरमाथा जानको लागि तपाईँ रित्तै हिँड्न पनि तपाईँलाई मुस्किल परिरहेको छ, तर तपाईँले 100 केजीको बोरा भारी बोकेर फेरि म सगरमाथा जान्छु भन्दै हुनुहुन्छ यदि भने सायद तपाईँ सगरमाथामा पुग्न नपाउँदै फर्किनु पर्ने या चाहिँ त्यही बिचमै रोकिनु पर्ने स्थिति हुन आउँछ। तपाईँ पुग्नलाई कठिन हुन्छ। त्यस्तै त्यो बोझ बोक्नु सरह हो त्यो हिंसा हुनु भनेको। अब तपाईँलाई ध्यानमा बस्नुहुन्छ, ध्यान लाग्दैन, ध्यान लागेन मलाई तपाईँ भन्नुहुन्छ, त ध्यान नलाग्नुको कारण चाहिँ तपाईँ खोज्नुहुन्न, के कारणले मलाई ध्यान लागिरहेको छैन, के कारणले चाहिँ मलाई चाहिँ साधनाप्रतिको जागरुकता भएको छैन, के कारणले मलाई साधनाप्रति चाहिँ भक्तिभाव आउँदैन, के कारणले गुरुवाणी श्रवण गर्न मन लाग्दैन, के कारणले मैले सत्य वाणी स्वीकार्न सक्दिनँ, के कारणले म सद्मार्ग हिँड्न सक्दिनँ, यो चाहिँ हामी खोजी गर्दैनौँ। अधिकांश साधकहरू चाहिँ हाम्रो सत्सङ्गमा पनि कोही आउने कोही नआउने हुन्छ, किनकि उनीहरूलाई मन लाग्दैन। मन लाग्यो भनेदेखि हजार काम त्यागेर पनि आउँछ। भ्याउँदिन भन्नु एउटा बहाना मात्रै हो, किनकि हामीले गरेका कर्महरू 24 घन्टामा गरिने कर्महरू मध्येको यसलाई फर्स्ट प्रायोरिटी दिने हो भने भ्याइँदैन भन्ने प्रश्नै आउँदैन। तर हामी यसलाई प्रायोरिटीमा राख्दैनौँ, यसलाई भ्याइयो भने आउनेमा राख्छौँ। त्यस कारणले हामी यसमा उपस्थित हुन सक्दैनौँ। त्यहाँ आउनुको पछाडि के भयो त भन्दाखेरि तपाईँको मन भयो, मन लागेन। मन नलाग्नुको पछाडि तपाईँले हिंसा गरिरहनु भएको छ जाना अन्जानमा। तपाईँले मनले हिंसा गर्नुभयो कि कर्मले गर्नुभयो कि वचनले गर्नुभयो कि स्पर्शले गर्नुभयो कि रसस्वादले गर्नुभयो कि अथवा चाहिँ कुनै गुण गन्धले तपाईँले गर्नुभएको छ, पक्कै एउटा न एउटा हिंसा छ त्यो आउन मन नलाग्नुको पछाडि। त्यो हिंसालाई अब कसरी चाहिँ त्यसलाई चाहिँ त्याग्नुहुन्छ त? अब पहिलो कुरो त तपाईँ त्यो सक्नुहुन्न, त्यसलाई थाहै छैन मैले हिंसा गरेँ भन्दै भन्नुहुन्न। तपाईँले हिंसा गरे पनि मैले हिंसा गरेँ भन्दै भन्नुहुन्न, किनकि हामी पानी माथिको ओभानो बन्न चाहन्छौँ। आधी पानीले भिजिसकेको छ तर म ओभानो छु भन्न चाहन्छु। अपराधको पानीभित्र हामी चुर्लुमा डुबे पनि अथवा हामी पापको कुण्डभित्र चाहिँ चुर्लुमा डुबे पनि हामी ठान्दछौँ म धर्मात्मी हुँ। यस कारणले हाम्रो जाना अन्जानमा हिंसा भइरहेको छ। त्यो अन्जानमा गरेको हिंसालाई क्षम्य गर्नको लागि हामी त्यो कारणहरू चाहिँ खोज्दैनौँ, रिजल्ट मात्रै खोज्छौँ। किन ध्यान लागेन, किन भक्ति लागेन, किन साधना लागेन, किन मलाई गुरुवाणी सुन्न मन लाग्दैन, अथवा किन मलाई सत्सङ्गमा जान मन लाग्दैन, त्यो कुराको कारण चाहिँ हामी खोजिरहेका छैनौँ। हामी चाहिँ रिजल्ट मात्रै खोज्छौँ कि मलाई ध्यान लागेन। अब त्यो कारण पनि पत्तो लगाइयो, मानौ पत्तो लगाइयो, ल मेरो कारण चाहिँ यो हिंसा भएको कारणले गर्दाखेरि चाहिँ मलाई ध्यान नलागेको रहेछ अथवा भक्ति नलागेको रहेछ अथवा गुरुवाणी सुन्न मन नलागेको रहेछ, गुरुवाणी सत्सङ्ग सुन्न जान मन नलागेको यो कारण रहेछ, पत्तो चाहिँ लाग्यो। तर फेरि हामी सुध्रिन चाहिँ चाहँदैनौँ, गल्ती चाहिँ दोहोऱ्याइरहन्छौँ अनि फेरि भन्छौँ मैले त गल्ती गरेकै छैन। अब फेरि पत्तो लगाइयो, कारण पनि थाहा पाइयो, अब पहिला गल्ती त गरि नै सकिसक्यो, अब त्यसलाई चाहिँ कसरी चाहिँ त्यसबाट चाहिँ मुक्त हुने भन्ने विधिमा हामी जाँदैनौँ। मैले हिजो यसको विषयमा बताएको थिएँ कि यदि गल्ती गरिसक्यो भनेदेखि अब त्यसबाट मुक्त हुने उपाय भनेको भक्ति, सेवा, दान। जब तपाईँले कसैको जीवन लिइरहनु भएको छ भनेदेखि तपाईँले जीवन दान दिनुभयो भनेदेखि त्यसबाट क्षम्य हुन सक्छ। अब कसरी जीवन दान दिने त भन्दाखेरि तपाईँले एउटा कसैको जीवको चाहिँ हिंसा गर्नुभयो कुनै कारणबाट, मनले गर्नुहोस् या चाहिँ कर्मले गर्नुहोस् या स्पर्शले गर्नुहोस् या रस स्वादले गर्नुहोस् या चाहिँ रस गुणले गर्नुहोस्, जुनसुकैले गर्नुभएको छ भने पनि अब उसलाई चाहिँ भोजन खिलाउनु भयो, उसको प्राणलाई रक्षा गर्नुभयो, त्यो दान भयो। कसैलाई तपाईँले चाहिँ रिसाउनु भएको थियो, कोहीदेखि तपाईँ रिसाउनु भयो, उसको मनमा चोट परिरहेको थियो, दुःख लागिरहेको थियो, त्यो हिंसा भएको थियो अन्जानवश। त्यस हिंसाको लागि तपाईँले अर्को कसैलाई मुस्कान दान गर्नुभयो भने ऊ भित्रको परमात्मा प्रसन्न भइदिँदाखेरि तपाईँको अघिल्लो अपराध क्षम्य हुन्छ।
जो पूर्व पहिलादेखि तपाईँले चाहिँ गर्नुभएको जान अन्जानमा गर्नुभएको अपराध छ भने कसैलाई मुस्कान दान गरिदिँदाखेरि अथवा खुसी दान गरिदिँदाखेरि, आनन्द दान गरिदिँदाखेरि तपाईँले गरेको पहिलाको अपराध क्षम्य हुन जान्छ। अब त्यस पछाडि तपाईँको मन प्रसन्न हुन थाल्छ, किनभने तपाईँको मनलाई त बाँधिरहेको थियो नि तपाईँले गरेकै गल्तीको कारणले। अब मन प्रसन्न हुन थाल्दछ। जब तपाईँको मन प्रसन्न हुन थाल्यो नि, अब ध्यान लाग्न सुरु हुन्छ, भक्ति लाग्न सुरु हुन्छ, गुरुवाणी सुन्न मन लाग्न थाल्छ, सत्सङ्गमा जान मन लाग्न थाल्छ, बिस्तारै बिस्तारै परिवर्तन हुन थाल्छ। त्यस कारणले कुनै पनि हिंसा नगरौँ। गरिसकिएको छ भने अब सेवा गरौँ, भक्ति गरौँ, दान गरौँ। कुन कुन गरौँ फेरि पनि बताउँ, तीनटा कुरा बताएँ मैले। एउटा सेवा गरौँ। सेवामा सबैभन्दा ठुलो सेवा भनेको गुरु सेवा हो। किन? गुरु जीवन्त हुनुहुन्छ, गुरु तत्त्व शाश्वत छ। शरीर नासोर भए तापनि गुरु तत्त्व चाहिँ शाश्वत छ अनि गुरु सशरीरमै छ। अब ईश्वरको सेवा गर्न त देख्नु भएको छैन तपाईँले, नदेखेपछि कसरी सेवा गर्ने? अब त्यसको लागि गुरु सेवा, गुरु सेवामा पनि सबभन्दा ठुलो गुरुमा भक्ति, त गुरुमा भक्ति भन्दा पनि सबभन्दा ठुलो गुरु पादुका भक्तिको सेवा, पादुका सेवा। यसबाट तपाईँले चाहिँ क्षमा हुन सक्छ भक्ति। अर्को चाहिँ दान। दानको बारेमा सधैँ बताइरहेको छु मैले। दान केवल सम्पत्ति पैसा मात्रै दिनुपर्छ भन्ने कुरा होइन। कसैको मनलाई चोटमा पुर्याउनु भएको छ भने त्यो व्यक्तिलाई मुस्कान दान दिएर उसको मनलाई प्रसन्न पार्नुभयो भने पनि यो मुस्कान दानले पनि तपाईँका अपराधहरू क्षम्य गर्न सक्दछ। यी तीनटा कुरा, सेवा, भक्ति र दानले साधना घटित हुन्छ, साधना लाग्दछ, भक्ति लाग्दछ, गुरु सेवा गर्न मन लाग्दछ। मनमा के छ अपराध लुकेर बसिरहेको छ नि, त्यो अपराध क्षम्य भइदिन्छ। तत्पश्चात हामीलाई सेवा गर्न मन लाग्न थाल्छ। जब हामी यो क्षम्य गर्न सक्दैनौँ त हामीलाई भगवानको मनन चिन्तन पनि मन लाग्दैन, भक्तिमा जान मन लाग्दैन, गुरुवाणी सुन्न श्रवण गर्न मन लाग्दैन, सेवा गर्न मन लाग्दैन, ध्यान लाग्दैन। नलागेपछि हामी कहाँ जान्छौँ? अपराधिक गतिविधिमा लाग्न थाल्छौँ। अन्जानवश पनि गल्ती भइरहेका हुन्छ। बिस्तारै बिस्तारै हामी चाहिँ कहाँ हुन्छौँ? नास्तिकतातिर जान थाल्छौँ। जो नास्तिकतामा हामी पुगिसकेपछि अब हामीलाई क्षमा गर्ने कुनै उपाय नै छैन। जब नास्तिक भइसकेपछि गुरु भक्ति गर्नै मन लाग्दैन, गरी सेवा गर्नै मन लाग्दैन, दान गर्नै मन लाग्दैन, अनि कहाँबाट क्षमा हुन्छ? क्षमा हुँदैन। त्यस कारणले यो हिंसाबाट बस्नु जरुरी छ। अर्को भनेको थिएँ मैले सत्य। सत्यको अर्थ चाहिँ इन्द्रिय र मनले चाहिँ जस्ताको तस्तै बोल्नु, सुन्नु, गर्नु। के के छ हेर्नुहोस् है। इन्द्रिय भनेको शरीरका इन्द्रियहरूले अनि मनले जस्ताको तस्तै, तपाईँले अपराध गर्नुभएको छ भने मैले अपराध गर्ने, त्यसमा लुकाउने काम नगर्नुहोस्। अपराध गरेँ ठिक छ, अपराध पनि गर्ने फेरि छोप्ने पनि गरियो भने त्यो झन् ठुलो अपराध भइदिन्छ। पहिलो कुरो त अपराध गर्नै भएन। यदि गरियो इनकेसली मिस्टेकली गरिहालियो अपराध भनेदेखि त्यसलाई चाहिँ अपराध गरिन भनेर छोप्ने होइन कि त्यसलाई चाहिँ सच्याउने। मनले होस्, इन्द्रियहरूले होस्, या बोलेर होस्, या सुनेर होस्, कुनै पनि कारणबाट। त अर्को मैले भनेको थिएँ अस्तेय। अस्तेयको अर्थ के छ? छल, कपट, धोका, धाडी, झुट, बेइमानी आफूले पनि नगरौँ र अरूबाट पनि पीडित नहौँ। कसैबाट धोका खानु पनि अस्तेयभित्र पर्छ। धोका दिनु त पर्यो पर्यो, धोका खानु पनि अपराध हो। याद गर्नुहोला, तपाईँले कसैलाई धोका दिँदै हुनुहुन्छ भने त्यो अपराध भयो भयो, तर कसैले तपाईँलाई धोका दिँदैछ, तपाईँ धोका खाँदै हुनुहुन्छ भने पनि त्यसलाई पनि अस्तेय अपराधभित्र पर्दछ। ल, कसैलाई झुट बोल्नुभयो र कसैले तपाईँलाई झुट बोल्यो भने पनि त्यो अपराध लाग्दछ। र कसैलाई तपाईँ बेइमानी गर्नुभयो अथवा कसैले तपाईँलाई बेइमानी गर्यो, कसैले तपाईँलाई धोकाधाडी गर्यो या तपाईँलाई कसैले धोकाधाडी गर्यो, दुईटै कुरामा लाग्दछ। यहाँ प्रश्न उठ्न सक्छ, मैले त धोका दिएको थिएन, उसले पो मलाई दिएको हो त, मलाई कसरी अपराध लाग्छ? प्रश्न उठ्न सक्छ, स्वाभाविक पनि हो, हाम्रो सामान्य बुद्धिले त्यो सही कुरा पनि हो। तर शास्त्र बताइरहेको छ कि तपाईँले धोका खानु पनि अपराध नै हुन्छ। त्यसैले धोका पाउने खालको र धोका दिने खालको कर्म पनि नगरौँ। यसले गर्नाले पनि हामीलाई के हुँदो रहेछ? साधना भक्तिमा अवरोध हुँदो रहेछ, ध्यानमा अवरोध हुँदो रहेछ र हाम्रो सत्कर्मको बाटो अवरोध हुँदो रहेछ। यदि अब गरि नै सक्यो, के गर्ने त? उपाय छ कि छैन त गुरुजी? प्रश्न गर्छन्। त उपाय छ। के उपाय हो त भन्दाखेरि अब भक्ति राख, सेवा गर, दान गर। के के गर? तीनटा कुरा है। भक्ति गर, भक्ति कहाँ गर? गुरुमा गर, भगवतमा भक्ति गर, अनि सेवा गर। त्यही भएर मैले सधैँ बताइरहेको छु, गुरु सेवा गर, गुरु कार्य गर, गुरु भक्ति गर। गुरु भक्ति, गुरु सेवा, गुरु कार्यको अर्थ बुझेनन्। उनीहरूले भने कि मेरो 5 फुटको शरीरको सेवा गर्नुपर्ने रहेछ भन्ने बुझे। यो गलत हो। गुरु तत्त्वको सेवा गर। गुरु तत्त्वको सेवा, मेरो गुरुदेवले पनि गुरु सेवा गर्नुभएको छ, म पनि गुरु सेवा गरिरहेको छु र मेरो शिष्यले पनि गुरु सेवा गरिरहन्छ र शिष्यको शिष्यले पनि गुरु सेवा गरिन्छ। गुरु सेवा भनेको त्यो सेवा हो, न कि एउटा 5 फुटको शरीरको सेवा भन्न खोजेको होइन। यो अमरत्व कहिले नमर्ने गुरु जुन छ उसको सेवाको कार्य गर्नु गुरु कार्य हो, गुरु सेवा हो, गुरु भक्ति हो। सेवा गर, भक्ति गर अनि दान गर, त्यसबाट क्षम्य हुन्छ। अर्को चाहिँ मैले हिजो भनेको थिएँ ब्रह्मचर्यको कुरा, त्यसमा मैले छोटो कुरा राखेको थिएँ। ब्रह्मचर्यको धेरै लामो कुरा छ। मन, वचन, कर्मले ब्रह्मचर्य पालना गर्नु। ब्रह्मचर्यको अर्थ फेरि विवाह गर्नु या नगर्नु या बच्चा जन्माउनु या नजन्माउनु त्योसँग मात्रै कुरो रहँदैन। तपाईँले कसैलाई झुट र बेइमानी गर्नुभयो भने पनि ब्रह्मचर्य नष्ट भयो। यहाँ कतिपय सत्सङ्ग, कतिपय चाहिँ साधना कहीँ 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 म सुन्छु, कहिलेकाहीँ मलाई सुन्दाखेरि आफैलाई आश्चर्य लाग्छ, अचम्म लाग्छ कि उहाँहरूले कतिपयले भनेको सुनेको छु मैले। उहाँले भन्नुहुन्छ कि ब्रह्मचर्य भनेको चाहिँ विवाह नगरिकन बस्नु, यति मात्रै भन्नुभएको छ। त्यही भएर भन्छु नि म, little knowledge is a very dangerous. ब्रह्मचर्य यतिले मात्रै पालन पुग्दैन। ब्रह्मचर्य हुनुलाई तपाईँले अर्कालाई झुट गर्नुभयो, बेइमानी गर्नुभयो, छल गर्नुभयो, धोकाधाडी गर्नुभयो, कुनै मनले, वचनले, कर्मले, त्यतिखेर पनि तपाईँको चाहिँ ब्रह्मचर्य नष्ट हुन्छ। केवल वीर्यको रक्षा गर्दैमा ब्रह्मचर्य पालना हुँदैन। ब्रह्मचर्य पालना हुनलाई धोकाधाडीबाट पनि बस्नु पर्यो, झुट र बेइमानीबाट पनि बस्नुपर्छ, तब बल्ल ब्रह्मचर्य हुन्छ। त्यो पनि मनले, वचनले, कर्मले। अब गरि नै सक्यो, ल मानौँ है, गरि नै सक्यो, अपराध भइसक्यो, अब साधना चाहिँ नगर्ने त, भक्ति नगर्ने, सेवा नगर्ने, दान नगर्ने, त्यसबाट पुण्य लाभ हुन्छ कि हुँदैन प्रश्न आउन सक्छ।
गरि नै सकियो भनेदेखि क्षम्य हुने उपाय नै त्यही तिनवटा उपाय हो। सेवा गर, भक्ति गर, दान गर। अब बिस्तारै बिस्तारै परिवर्तन गर, सुधार्दै जाऊ र साधना भक्ति लाग्दछ। तब फेरि बाटो स्टार्ट सुरु भइहाल्छ। अर्को पंक्तिमा मैले बताएको थिएँ अपरिग्रह। अपरिग्रह भनेको के हो त भन्दाखेरि अनावश्यक वस्तु नथुपार्नु, साबिक अनिवार्य वस्तुबाट निर्वाह गर्नु, भरसक वस्तुलाई नथुपार्नु। वस्तु ककलले हामीले वस्तु चाहिँ भन्छौँ के कले, यो सामान, यो सामान, यो सामान, यो सामान। सामानको कुरा मात्रै होइन, मनमा पनि कुविचार थुपार्नु पनि होइन, अनावश्यक विचार ल्याउनु पनि अपरिग्रह अपराधभित्र पर्दछ। साधकहरू भन्दछन् नि, स्वामीजी ध्यान गर्छु, विचार मात्रै कुदिरहन्छ, विचार मात्रै आइरहन्छ, विचार मात्रै आइरहन्छ, ध्यान लाग्दैन, डिस्टर्ब हुन्छ, के के विचारले योजना बनाउन थाल्छ, कता के गर्न खोज्छ, ध्यान लाग्दैन, कसो गर्ने प्रश्न उठ्छ। त्यही भएर मैले त्यसलाई सरल उपाय बताइदिएको छु कि ती विचार आउँछन् भने आउन देऊ, स्वीकार गर, त्यसलाई हस्तक्षेप नगर, ब्लक नगर, रोक्ने काम पनि नगर, वास्तै नगरिदेऊ, आउँछ जान्छ, आउन देऊ। तर अब के भयो त भन्दाखेरि हामी नेगेटिभ विचारहरू एकट्ठा राखेर विचार लिन्छौँ, ती अनावश्यक विचारहरू लिन्छौँ। अब फेरि विचार अब लिँदिन भन्नु आउँछ, अब आएको विचारलाई के गर्ने त, लिने कि नलिने त? अब यहाँनिर चाहिँ के हुनु पर्यो त, लिने पनि होइन, दिने पनि होइन, तटस्थताको साक्षी भाव। आउने विचार आइरहन्छन्, जाने विचार गइरहन्छन्, तटस्थता आफूले, त्यसलाई हस्तक्षेप नगरिकन त्यसरी चाहिँ हामीले चाहिँ बस्न सक्नुपर्छ। र अनावश्यक वस्तु या विचार कुनै चिज पनि नथुपार्नु। यदि थुपारिएको छ, अब गल्ती त भइगयो, अब कसो गर्ने त भन्दाखेरि अब आउने विचारलाई साक्षी भावमा हेरिदिने, अनावश्यक वस्तु नथुपार्ने र भक्ति सेवा दान। फेरि पनि भक्ति सेवा दान। यदि आफू पात्र बन्नु छ भने यो तिनटै मात्रै सूत्र हुन्। हुन त अरू धेरै सूत्र छन्, तर पहिलो चरणको साधकले गर्नुपर्ने यति तिनटा हुन्, भक्ति सेवा दान। यो कण्ठ पार्नुहोस् है, प्रत्येक शरीरका रौँ रौँमा तपाईँको यो वचन गुन्जियोस्, म यो अपराधबाट मुक्त हुनलाई भक्ति सेवा दान, यसलाई मनन गर्नुहोस्। अब यसलाई पालना गर्नाले चाहिँ खराब वृत्तिहरू, तपाईँका प्रारब्धदेखिका खराब वृत्तिहरू अथवा अहिले यो जुनीका चाहिँ खराब वृत्तिहरू, विचारबाट उत्पन्न भएका वृत्ति हुन् या कर्मबाट आएका वृत्ति हुन् या मनबाट उत्पन्न भएका वृत्ति हुन् या स्पर्शबाट उत्पन्न भएका वृत्ति हुन् या संस्कारबाट उत्पन्न भएका वृत्तिहरू हुन् या रस र स्वादबाट उत्पन्न भएका वृत्ति हुन्। सबै वृत्तिहरू, जति पनि वृत्तिहरू चाहिँ चित्तमा गएर बसेका छन्। अब त्यसलाई तपाईँले भोगतिर पठाउनु भयो भनेदेखि त पशु योनिमा जानुपर्ने हुन सक्छ। जसैले तपाईँले कसैलाई रिस गर्नुभयो अथवा कसैलाई तपाईँले चाहिँ त्यसलाई पखेस त लाखेस त भन्नुभयो, तर त्यो चिज तपाईँले पखेस त लाखेस त भनेको कुरा पुरा गर्न पाउनु भएन भने दोस्रो जुनीमा त्यो वृत्ति त पशुमा जान्छ। कसैलाई अन्याय गर्नु, अत्याचार गर्नु, नराम्रो गर्नु, नराम्रो सोच्नु, नराम्रो कर्म गर्नु भनेको त मनुष्यले त गर्नै सक्दैन, त्यो त पशुले मात्रै गर्छ। यदि शरीर मनुष्यमै आउनुभयो भने पनि शरीर मनुष्यको हुन्छ, वृत्ति पशुको हुन्छ। त्यही भएर त हेर्नुहुन्छ नि आजभोलि समाजमा अधिकांश व्यक्तिहरूको व्यवहार देख्दा पशुको जस्तो लाग्छ, मान्छे अनुहार शरीर चाहिँ मान्छेको जस्तो लाग्छ। यो 4-5 फुटको शरीर हेर्दाखेरि चाहिँ मान्छे जस्तै देखिन्छ, तर उनीहरूको व्यवहार हेर्नुभयो भने पशु जस्तो देखिन्छ, अझ दानव जस्तो देखिन्छ कतिपयको त।
राक्षसी प्रवृत्तिका कतिपयको मान्छे हुन्छन्। यो कारण के हो त भन्दाखेरि अघिल्ला जुनीका चाहिँ गलत खालका चाहिँ संस्कारहरू उसले चित्तमा वृत्ति बनाएको थियो, त्यो वृत्ति भोगमा गइरहेको छ, प्रारब्ध बनेर भोगमा गइरहेको छ। अब उसले कर्म त गर्यो, अब उसको कर्मको कारणले गर्दाखेरि शरीर त मनुष्य शरीर नै पायो, तर वृत्ति चाहिँ के रहिरहेको छ? पशुको वृत्ति रहिरहेको छ। अनि उसले पशुको व्यवहार देखाइरहेको छ, अर्काको थुतेर खाने, अर्कालाई लुटेर खाने, अन्याय गर्ने, अत्याचार गर्ने, नराम्रो नराम्रो कुकृतिहरू कार्यहरू गर्ने। मान्छेको शरीरमा आएर यो व्यवहार देखाउँदैछ भनेदेखि बुझ्नुहोस् त्यो मान्छे होइन, त्यो मान्छेको शरीरमा पशु हो अथवा राक्षस हो। यस्ता राक्षस प्रवृत्तिका मान्छेहरू पनि कयौँ तपाईँ देख्न सक्नुहुन्छ बजारमा। सायद तपाईँको आँखै अगाडि पनि एक दुईजना झलक झलक देखिरहनु पनि भएको होला, फलानालाई यस्तो व्यवहार गरेको देख्दाखेरि। मनुष्य यदि हो भने शरीर पनि मनुष्य, चेतना पनि मनुष्यको छ भने उसको गुण कस्तो हुन्छ? दया हुन्छ, करुणा हुन्छ, प्रेम हुन्छ, भक्ति हुन्छ, सेवा हुन्छ, दान हुन्छ, जप हुन्छ, तप हुन्छ, ज्ञान हुन्छ र अरूको उद्धार हुन्छ, परोपकार भावना हुन्छ। त्यो मनुष्य हो। नत्र भने शरीर चाहिँ मनुष्यमा भएर चेतना चाहिँ पशुको छ भने यी गुणहरू हुँदैनन्। अरूको लुट्नु, फुट्नु, चोट्नु, खानु, अरूबाट चाहिँ लिनु, आफूले चाहिँ नतिर्नु, यस्तो खालको सेवा जुन सेवा गर्नु पनि आउँदैन। अब यी अपराधबाट बस्नु छ भने पनि अब गर्नु पर्यो के छ? गुरु सेवा, गुरु कार्य, गुरु भक्ति, दान। अब ध्यान जप भनेको त्यस पछाडि बल्ल आउँछ। त्यो नगरिकन म ध्यान गर्छु भनेर बस्नु भएको छ, कोही अपराधिक कार्य गर्नुभएको छ, मानौ सपोज कोही कोही कस्ता हुन्छन् भने नि, अपराधिक कार्य गरे अनि जोगिनको लागि चाहिँ जोगीको वस्त्र लाएर चाहिँ अनि ध्यान गर्न बसेका छन् भनेदेखि उनीहरूको चाहिँ वृत्ति जुन छ नि, त्यस्ता वृत्ति भएको व्यक्तिहरूको त न त ध्यान लाग्छ, न जप लाग्छ, न तप लाग्छ, न भक्ति लाग्छ, न गुरुमा समर्पित हुन्छ, न गुरुको वाणी सुन्न मन लाग्छ, न केही पनि मन लाग्दैन। झन् वृत्तिहरू बढिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यसबाट बस्नको लागि गुरु भक्ति, गुरु सेवा, गुरु कार्य, दान। अब यसमा पनि हिजो मैले भनेको थिएँ, अब 12वटा नियमका चाहिँ भेदहरू हुन्छन्। अहिले त मैले 5वटा विषयमा मात्रै सामान्य व्याख्या गरेँ। यसको भास व्याख्या गर्न त तपाईँलाई कमसेकम पनि 7-8 दिन टाइम लाग्छ। एउटा के अरे अहिंसाको विषयमा मात्रै भन्दा 7-8 दिनको क्लास चाहिन्छ, 7 दिन कम्तीमा पनि। अनि सत्यको त्यस्तै, अस्त्यको त्यस्तै, ब्रह्मचर्यको त्यस्तै, अपरिग्रहको त्यस्तै, यी चाहिँ 5वटा नियमको बारेमा पनि 7-7 दिन लाग्छ। 5 7 35 दिन, झन्डै झन्डै एक महिना 35 दिन चाहिँ टाइम लिन्छ। तर 35 दिनको अहिले एकैचोटि भन्दाखेरि त सबै कुरा भन्न सकिन्न, तर सर्भिसली केही केही कुराहरू मैले बताएँ। अब यसमा 12वटा अरू विधाहरू छन्, जसमा पनि मैले अघि भने अहिंसा, सत्य, अस्तेय, अनि अर्को एउटा छ असङ्गता। तपाईँको सङ्गत चाहिँ गलत व्यक्तिको सँग छ भने तपाईँ सही भए पनि तपाईँलाई अपराध लाग्छ। बुझ्नुहोस् है, गम्भीर कुरा बताउँदैछु मैले। यदि तपाईँ असङ्गता अथवा गलत व्यक्तिको सङ्गत गरिरहनु भएको छ भने तपाईँ चाहिँ सही हुनुहुन्छ, सही भएर पनि गलत व्यक्तिको चाहिँ तपाईँ सङ्गतमा जानुभएको छ भने त्यहाँ पनि अपराध लाग्दछ। त्यो अपराधबाट मुक्त हुनको लागि त्यो सङ्गत त्याग्नु जरुरी छ। त्यही भएर म सधैँ भन्ने गर्छु, कतिपय साधकहरूलाई चाहिँ यो कुरा भनिरहेको हुन्छु, कतिपयले बुझ्छन्, कतिपयले बुझ्दैन। यदि तिम्रो साथी, तिम्रो घनिष्ठ मित्र, अनन्य प्रिय मित्र यदि गलत छ भने कि त त्यो मित्रलाई परिवर्तन गर, यतातिर ल्याऊ, भक्तितिर ल्याऊ, ध्यानतिर, ज्ञानतिर ल्याऊ, साधनातिर ल्याऊ, सेवातिर ल्याऊ, दानतिर ल्याऊ, उसलाई सेवा गर्ने मौका देऊ। होइन सक्दैनौ भने त्यसलाई त्यागिदेऊ।
किनकि त्यसको सङ्गतले पनि अपराध लाग्दछ। बुझ्नु है, गहिरो कुरा छ। यदि त्यस्तो गलत व्यक्तिको चाहिँ सङ्गतमा आफू राम्रो छु भन्नु पनि अपराधिक गतिविधिभित्रको चाहिँ बाहिरको खोल ओढेको साधु जस्तै हो। यसबाट पनि बस्नुपर्छ। अर्को लज्जा। लज्जा कस्तो हो त भन्दाखेरि जो व्यक्ति अपराध गरिरहन्छ उसलाई लाज शरम केही नै छैन। अपराध गरिरहन्छ, लाज पनि छैन, शरम पनि छैन, धर्म पनि छैन, केही पनि छैन, ओ छाती फुलाएर अपराध गरिरहन्छ भने त्यस्तो व्यक्तिलाई पनि परित्याग गर। असञ्चय, जसले गलत कुराहरू सञ्चित गरिरहन्छ, गलत कुराहरूलाई मात्रै लिइरहन्छ, गुरुको बाणी सुन्न चाहिँ उसलाई पटक्कै मन लाग्दैन, सद्बाणी सुन्न पनि उसलाई पटक्कै मन पर्दैन, सत्यको कार्यहरू गर्न पनि पटक्कै मन लाग्दैन। त गलत खालको सञ्चित गरिरहन्छ भने त्यस्तो व्यक्तिलाई नि परित्याग गर्नु। अर्को एउटा हुन्छ आस्तिकता। आस्तिकता भएको व्यक्ति अथवा आस्था नभएको व्यक्ति, नास्तिक व्यक्ति, उसले अपराध गरे भन्ने नै थाहा हुँदैन। अपराध त कति हो कति, तर अपराध गरे भन्ने नै महसुस गर्दैन त्यो नास्तिक व्यक्तिले। त्यसले त्यस्तो नास्तिक व्यक्ति तिम्रो साथी छ, प्रिय मित्र छ भने त्यसलाई कि आस्तिक बनाऊ कि त त्याग। होइन म त त्याग्न सक्दिनँ भन्छौ भनेदेखि उतै जाऊ, यता आउँदैन। किनकि नास्तिक व्यक्तिले आस्तिक व्यक्तिलाई पनि अपराधिक गतिविधिमा लग्दछ। एकचोटि के भयो भने एउटा उदाहरण के, दुईजना भक्तहरू मलाई भेट्न आउनुभएको थियो। एकजना भक्त चाहिँ असाध्यै आस्तिक हुनुहुन्थ्यो, आएर चाहिँ एकदमै भक्ति देखाउनुभयो, श्रद्धा राख्नुभयो, समर्पण हुनुभयो, होइन, लम्पसार भएर चाहिँ शरणागत हुनुभयो। अर्को उहाँसँग आएको व्यक्ति चाहिँ ठिङ्ग उभिएर हेरिरहेको थियो। हुन त मलाई त केही फरक परेन, उसले मलाई ढोक्दैदेखि म ठुलो हुन्थ्यो भन्ने भाव छँदै छैन मलाई। मेरो कुरा होइन त्यो, त्यो उसको कुरा हो। उसमा भक्ति कति छ भन्ने कुरा मात्रै कुरा हो। अनि पछि चाहिँ उनले चाहिँ, मैले उनलाई चाहिँ सोधेँ, किन सोधेँ भन्दाखेरि उनको राय के छ, उनको विचार के रहेछ बुझौँ न त भन्ने हिसाबले सोधेँ। होइन, उहाँको तपाईँ त उहाँको गुरु त हो नि, उहाँको गुरु उहाँले ढोग्नुभयो, मेरो गुरु होइन मैले ढोगिनँ भन्नुभयो। सिधै कुरा। उहाँको हिसाबले कुरो ठिकै पनि हो, उहाँको हिसाबमा, उहाँको लेभलमा, उहाँको ठाउँमा ठिकै पनि छ। अनि उहाँले के भन्नुभयो त भन्दाखेरि मलाई यस्तो कुरामा कुनै विश्वास लाग्दैन भन्नुभयो। मलाई यस्तो कुरामा विश्वास लाग्दैन। त्यहाँ मन्दिर छ नजिकै, अब यहाँ आश्रममा आउने भन्दा अगाडि नै गेटैमा मन्दिर छ। मन्दिरमा पनि जो आस्तिक व्यक्ति गएर ढोग्नु हो, त्यहाँ फुलपाती केही चढाउनु हो, तर त्यो जुन साथी बनेर आएको अर्को नास्तिक छ ऊ त्यहाँ पनि ठिङ्ग उभिएर बसिरहेको थियो। हेर्नुहोस्, अब त्यो साथीले गरेको अपराध पनि त्यो आस्तिक व्यक्तिमा सर्दछ। सङ्गत गुणाको फल भन्छ नि, गुण बिनाको दोष त्यो लाग्दछ। त्यस कारणले त्यस्तो व्यक्तिलाई पनि यदि परित्याग गर्न सक्दैनौ भने परिवर्तन गर, परिवर्तन गर्न सक्दैनौ भने परित्याग गर, परित्याग गर्न पनि सक्दैनौ भने आफै परिवर्तन हौ। त अर्को चाहिँ ब्रह्मचर्य। र साथी म ब्रह्मचर्य छु सपोज है, मैले कसैलाई झुट गर्दिनँ, अन्याय गर्दिनँ, अत्याचार गर्दिनँ, बेइमानी गर्दिनँ, क्रूरता गर्दिनँ, नराम्रो वचन बोल्दिनँ, नराम्रो कर्म गर्दिनँ, अनि म ब्रह्मचर्यमा पालना गरेर, ब्रह्मचर्य भनेको एउटा व्रत हो क्या। तपाईँ मानौ एक दिन व्रत तपाईँको चाहिँ अहिले व्रत लिने चलन छ नि, कसैले मङ्गलबारे व्रत लिने, कसैले शनिबारे व्रत लिने, कहिले सोमबारे व्रत लिने चलन छ, कसैले मङ्गलबारे व्रत लिने चलन छ। ल व्रत तपाईँको दिनमा तपाईँको साथीले तपाईँको व्रत भङ्ग गरिदिन्छ भने त्यो साथीलाई तपाईँले कसरी अपनाउन सक्नुहुन्छ? त्यस्तै ब्रह्मचर्य पनि एउटा व्रत हो। त्यो ब्रह्मचर्य व्रत तपाईँ गरिरहनु भएको छ, तपाईँको अनन्य मित्रले चाहिँ तपाईँको ब्रह्मचर्यलाई खलल पुर्याइरहेको छ भनेदेखि त्यो व्यक्तिलाई तपाईँले कि त सुधार्नुहोस् कि त्याग्नुहोस्। यदि सकिँदैन यदि भने अब तपाईँ चाहिँ सुध्रिनुहोस्। अर्को एउटा मौनता हुन्छ। मौनता पनि एउटा व्रत नै हो। तपाईँ मौन व्रतमा बस्नु भएको छ, तपाईँको साथीले आएर चाहिँ गफ गर्न खोजिरहेछ, साथी हो गफ गर्न खोजेको, नराम्रो त मान्नु भएन, फेरि ठिकै हो गफ गर्न खोज्छ साथीले, साथीसँगै गफ गर्ने हो, तर तपाईँको मौन व्रत त भङ्ग भयो नि त। त्यो मौन व्रत भङ्ग हुनु पनि अपराध हुन्छ। अब उसले त अपराध गर्यो गर्यो, किनकि त्यसलाई त थाहा छैन, त्यसलाई चेतना छैन, त्यसलाई ज्ञान छैन, किनकि ऊ त नास्तिक छ। तपाईँ चाहिँ मौन व्रती जो व्रत गरिरहनु भएको छ, तपाईँलाई झन् ठुलो अपराध लाग्यो, किन ऊ त चेतनाविहीन थियो र पनि अपराध लागिरहेछ, तपाईँले त चेतना छ नि त। अनि स्थिरता नभएको व्यक्ति, जसको चाहिँ स्थिरता छैन, जब साधनामा, भक्तिमा, ज्ञानमा, साधनामा लागिसकेको साधक चाहिँ स्थिर हुन्छ, धेरै चञ्चले हुँदैन, घरि यो मन यता, घरि त्यो मन यता, घरि त्यो मन उता। कोही कोही साधकहरू त्यस्ता छन् नि, मन स्थिरै छैन। अलिक दिन यसो चाहिँ साधना गर्न यसो यहाँ सुन्न चाहिँ आउँछन्, अलिक दिन पछाडि मन कहाँ पुग्छ पनि कहाँ पुगिहाल्छ। त्यो अस्थिर खालको व्यक्ति पनि तत्काल त्याग, यदि त्यो त्याग्न सक्दैन भने आफू परिवर्तन। अर्को क्षमा, क्षमाशील हुनु पर्यो। गल्ती त गर्नु हुँदैन, तर गल्ती गरिहालियो के गर्ने त भन्दा क्षमा गर्नु। क्षमा भयो, क्षमा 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 दिनु। अनि अर्को चाहिँ साधना प्रतिमा चाहिँ भय राख्ने व्यक्ति, भय भएको व्यक्तिलाई पशुतुल्य भनेको छ। साधनाप्रति भय राख्ने व्यक्ति। जस्तै पशुको गुण चारवटा गुण हुन्छ, मैले अस्ति भने नि, चारवटा गुण के के हुन्छन्? खानु, बस्नु, मैथुन अनि भय। यी चारवटा गुण पशुका हुन्। मनुष्यमा पनि यति नै गुण मात्रै भइदियो भने उसलाई पशु भनेको छ। त्यस कारणले साधनामा चाहिँ अभय हुनु पर्यो, निडरता हुनु पर्यो। साधनामा साधना गर्छु भन्ने आँट हुनु पर्यो, साहस हुनु पर्यो। सकिन्न होला, गुरुले पो सके त घर छोडेर गए नि सक्छन्, हामी त कहाँ सकिन्छ, हाम्रो छोराछोरी छन्, बालबच्चा छन्, हुँदैन। यस्तो खालको चेतना यदि छ भने पनि अपराध लाग्यो। सक्ने नसक्ने पछिको कुरा हो, ट्राई गर्ने कोसिस गर्ने त मेरो कुरा हो नि, सकिन्छ सकिँदैन त पछिको कुरा हो नि त, आउन बाँकी नै छ त्यो त, सकिन्न भन्ने छ। तर पहिल्यै नै ट्राई गर्नुभन्दा अगाडि नै सकिन्न हुन्छ। हाम्रो परिवार छ, यी बहाना हुन् क्या। हो ठिक छ, मैले जति गरेँ त्यति नै गर्नु नसकिएला त्यो अलग विषय हो। मैले चाहिँ नि कति माइलको दौड मैले लगाएँ, त्यति नै मैले जति नै तपाईँले दौड लगाउन सक्नुहुन्छ भन्ने कुरा होइन, तर जति सकिन्छ। मैले 1000 पाइला हिँडेँ भने तपाईँ 2 पाइला त हिँड्न सक्नुहुन्छ नि, पाइलै नचल्ने त नसकिने त कुरो हुँदैन। तर पाइला चाल्नुभन्दा अगाडि नै सकिन्न भन्नु चाहिँ त्यो पनि अपराधभित्र, अभय भयभित्र पर्यो। भय भनेको पशु समान भयो। त मनुष्यकोमा के हुन्छ त भन्दाखेरि गृहस्थ भएर पनि साधनालाई सुरुवात गर्नु जहाँ पुगिन्छ त्यहीँ ठिक छ। समाधिमा पुग्नु जरुरी छैन, सहस्रमा पुग्नुपर्ने जरुरी छैन, मूलाधारमा स्वाधिष्ठानमा पुग्नु जरुरी छैन, जहाँ पुग्यो त्यहीँ ठिक छ। तर जति पुग्यो स्टार्ट चाहिँ गर्नु पर्दछ, त्यसमा चाहिँ भय राख्नु हुँदैन। सकिन्न, म त सक्दिनँ, अथवा हामी त गर्ने होइन, हामी त गृहस्थ मान्छे हो, हाम्रो यस्तो उस्तो उस्तो। यहाँ कतिपय मान्छेहरूको यो गुनासो आउँछ, म गृहस्थ हुँ, म त सक्दिनँ, म अपराधी हुँ, म यस्तो हुँ, अथवा मेरा चाहिँ छोराछोरी छन्, मेरा बालबच्चा छन्, मेरा आमा बुवा छन्, मेरा फलाना छन्, फलाना ढिस्का छन्, मेरो जागिर छ, मेरो यो छ, अनि म यस्तो चाहिँ हो। आफूले आफूलाई डिमोटिभेट गरिरहेको हुन्छन्, आफूले आफूलाई कमजोर बनाइरहेको हुन्छन्, स्टार्ट गर्न चाहँदैन। यो त फलानाले गर्ने हो। अनि कोही चाहिँ के भन्छन् भन्दाखेरि होइन, पछि पछि बुढेसकालमा पो गर्ने हो त नि त ध्यान साधना भने त, अहिले गर्ने होइन, बेलै भए होइन, रमाइलो गर्ने बेलामा। ल हेर, कुबुद्धि, त्यसलाई कुबुद्धि भन्छ कि। ठिक छ, रमाइलो पनि गर, भक्ति पनि गर न, साथै जीवनलाई लान सकिन्छ। यहीँभित्र पनि त रमाइलो छ नि त, यहीँभित्र पनि आनन्द छ नि त। अस्ति एउटाले मलाई भन्दै थियो, म चाहिँ आफ्नो भक्ति आफ्नो ठाउँमा छ होइन, तर रमाइलोको अर्थ भनेको चाहिँ हामी चाहिँ कस्तो रमाइलो खोजिरहेका छौँ। म कतै जाँदै थिएँ, यता हाम्रो गौशाला छ माथि, गौशालामा चाहिँ म जाँदै थिएँ, बाइकमा म गइरहेको थिएँ। उताबाट एकजना भक्त आउँदो रहेछ, उहाँले मलाई देख्नुभयो, भन्नुभयो गुरुजी तपाईँ पनि बाइकमा? उसले प्रश्न गर्यो, तपाईँ पनि बाइकमा? उसले भन्नु खोजेको तात्पर्य के हो? हामीले चाहिँ बाइकै चढ्न नमिल्ने हो र? उहाँले के सोचिरहनु भएको छ, भक्तिमा आएपछि बाइकै चढ्न नमिल्ने रहेछ होइन, अनि रमाइलो गर्नै नमिल्ने रहेछ, अनि चाहिँ संसारको कुरा भोग गर्नै नहुने रहेछ, अनि चाहिँ यो गर्नै नहुने रहेछ, त्यो गर्नै नहुने रहेछ, त्यसैले बार्नु भएको छ उहाँ। पहिले नै चेक ड्याम, पहिले नै बाँध। अनि उहाँले कसरी भक्ति गर्न सक्नुहुन्छ? किन त उहाँ त अब म त योग्य छैन भन्नुभएको छ नि उहाँलाई। त्यस कारणले यी कुराहरूबाट तपाईँ चाहिँ मुक्त हुनु जरुरी छ। तपाईँ गृहस्थमा बसेर पनि ध्यान गर्न सक्नुहुन्छ, गृहस्थमा बसेर पनि भक्ति गर्न सक्नुहुन्छ, गृहस्थमा रहेर पनि तपाईँले भक्ति गर्न सक्नुहुन्छ, र तपाईँका छोराछोरी भए पनि भक्ति गर्न सक्नुहुन्छ, तपाईँका चाहिँ मातापिता भए पनि भक्ति गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ गरेको पेसा जागिर जे जे गर्दा गर्दै पनि तपाईँ भक्ति गर्न सक्नुहुन्छ, र तपाईँ चाहिँ रमाइलो गरेर पनि भक्ति गर्न सक्नुहुन्छ। भक्ति गर्दाखेरि चाहिँ रमाइलो गर्न पाइँदैन भन्ने कुरा होइन, तर होसपूर्वक गर्नुहोस् मात्रै भनेको, बेहोसीमा नगर्नुहोस् भनेको। त त्यसरी गर्नुभयो भनेदेखि साधना भक्ति पनि हुन्छ, गृहस्थ पनि चल्छ, संसार पनि चल्छ, भोग और मोक्ष भन्छ के। दुइटै हातमा लड्डु भनेको मनुष्यसँग मात्रै छ के, किनभने उसले भोग गर्न पनि पाउँछ र मोक्ष हुन पनि पाउँछ। पशुसँग छैन, पशुको त मात्रै भोग हो, उसलाई मोक्ष छैन, पशु मोक्ष हुन सक्दैन। तर मनुष्य मात्रै एउटा यस्तो प्राणी हो अथवा यस्तो चाहिँ आत्मा हो, यस्तो जीवात्मा हो, उसले मात्रै भोगबाट पनि मोक्ष लिन सक्छ, सजगता भयो भने, होस आयो भने। बेहोसीमा लम्पट भयो भनेदेखि त त्यो त मनुष्य होस् कि पशु होस् एउटै ड्याङ्गा मुला भए। तर होस आउँछ, सजगतापूर्वक भोग गर्छ भने भोगबाट पनि मोक्ष सम्भव छ। यसरी चाहिँ हामीले चाहिँ जान सकिन्छ। अब भोलि यसको भन्दा अझ गहिरो पञ्च नियम अनि चाहिँ शौचको कुराहरू अनि आन्तरिक र बाह्य, बाहिरी पवित्रता र भित्री पवित्रता सँगसँगै म तपको अब गृहस्थमा तपको विज्ञानमा बताउँछु। तप भनेको चाहिँ सन्यासीले मात्रै लिनुपर्ने भन्ने मान्छेको मानसिकता हुन्छ, ब्रह्मचारीहरूले मात्रै अथवा वानप्रस्थीहरूले मात्रै लिनुपर्ने भन्ने चाहिँ कुरा हुन्छ। तर म यसलाई चिरफार गरिदिन्छु। गृहस्थले कसरी तप गर्ने, गृहस्थले कसरी जप गर्ने, गृहस्थले कसरी पवित्रता रहने, गृहस्थले कसरी श्रद्धा राख्ने, गृहस्थले कसरी चाहिँ सेवा गर्ने, गृहस्थले कसरी पूजा गर्ने, गृहस्थले कसरी चाहिँ यात्रा गर्ने, गृहस्थले कसरी गर्ने परोपकार गर्ने, गृहस्थले कसरी चाहिँ गर्ने चाहिँ सेवा गर्ने। अनि गृहस्थमा रहेर पनि साधना कसरी गर्न सकिन्छ, यी विषयमा अझै गहिरो र सूत्र सहित, कारण सहित, व्याख्या सहित प्रष्ट हुने गरी भोलि यसको चिरफार गर्दै म यसलाई राख्नेछु। आजको सेसन यति नै। सबैले नमस्कार मुद्रा, गहिरो सास। पूर्णमदं पूर्णमिदं पूर्णतः पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः शान्तिः शान्ति भवतु। सबैको जय होस्, सबै कल्याण होस्। सम्पूर्ण विश्वभरि ज्ञात ज्ञातात्मा गुरुआत्मा पितृआत्मा परम परमात्मा कोटि नमन गर्दै सबैको हृदयमा वास गर्ने चैतन्य परमात्मा हार्दिक नमन गर्दै नमस्कार मुद्रा, गहिरो सास तानौँ, हातलाई रगटौँ। हे परब्रह्म परमात्मा, परमात्मालाई धन्यवाद दिउँ। हे सद्गुरुदेव भगवान, सदा सर्वदा सत्मार्ग सद्बुद्धि सत्कृपा गरिरहनुहोस् प्रभु। अज्ञानी छौँ, अधम छौँ, जस्तै भए पनि शरणागतमा छौँ, स्वीकार गर्नुहोस्। कोटि कोटि प्रणाम गर्दछु भन्नु। हातलाई आँखालाई सेकौँ, लामो सास तानौँ, शिर मात्र राखौँ। म शुद्ध आत्मा, म पवित्र आत्मा, म चैतन्य आत्मा, म शुद्ध भएको छु, म पवित्र भएको छु, म चैतन्यमय भएको छु। म दिन प्रतिदिन गुरु वाणीले स्वच्छ स्वच्छ पवित्र हुँदै गइरहेको छु। दिन प्रतिदिन म निरोगी हुँदै गइरहेको छु। दिन प्रतिदिन म सकारात्मक ऊर्जाले परिपूर्ण हुँदै गइरहेको छु। कोटि कोटि प्रणाम। हृदय मात्र राख्ने, लामो सास तान्ने। फेरि हातलाई एकचोटि रगटौँ, फेरि आँखालाई मालिस गरौँ। बिस्तारै आँखाबाट हत्केलामा हेरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते कर दर्शनम। हत्केलामा हेर्दै आँखा खोलौँ। जय चैतन्य स्वामी, चैतन्य धाम विश्व परिवार, सम्पूर्ण दिव्य चैतन्य आत्माहरूलाई धेरै धेरै धन्यवाद शुभ आशीर्वाद गर्दै आजको सेसन यति नै। यहाँहरूले चाहिँ श्रवण गरेर पक्कै पनि ज्ञान आर्जन अथवा लिनुभयो भन्ने विश्वास गर्दै सबैलाई शुभ आशीर्वाद गर्दै यो समय यहाँहरूको लागि। अब।